आदरणीय दर्शकवृन्द, अभिवादन। कार्यक्रम अमृतवाणीलाई लिएर सदा झैँ म यहाँहरूसँग उपस्थित भइसकेको छु, अच्युत प्रसाद पौडेल चिन्तन। आज आउँ दर्शकवृन्द, जनैपूर्णिमा सम्बन्धी चर्चा गरौँ। जनैपूर्णिमा 2081 भाद्र 3 गते। अब विविध शङ्का उपशङ्काहरू देखिएका छन्। शङ्कै गर्नु नपर्ने विषय पनि बजारमा निकै चाहिँ नि अब यो चाहिँ एउटा यस्तो वातावरण तय भएको छ, अचम्म लागिरहेको छ। कुनै कुराको चाहिँ नि यस विषयमा छलफल, निर्णय, शङ्का गर्नुपर्ने विषय नै थिएन। यति हो कि चाहिँ शङ्का भएको कारण चाहिँ भद्राको कुरा, अब पात्रोमा भद्रा छ, भद्रा लेखियो, झन्डै 1:30 बजेसम्म भद्रा पनि छ। त दर्शकवृन्द, भद्रा चाहिँ नि तीन प्रकारको हुन्छ। भद्रा तीन प्रकारको हुन्छ। एउटा भद्रा स्वर्गमा बसेको हुन्छ, त्यसको अनुहार पनि स्वर्गतिरै फर्किएको हुन्छ। अर्को भद्रा हुन्छ पातालमा बसेको हुन्छ, त्यसको मुख पनि पातालतिरै फर्किएको हुन्छ। अब पातालको भद्राले पृथ्वी तललाई देख्दैन, स्वर्गको भद्राले पनि पृथ्वी तललाई देख्दैन। अर्को भद्रा हुन्छ पृथ्वी तलमै बस्ने। पृथ्वी तलमा बस्ने भद्राले चाहिँ शुभ कर्म गर्नलाई उसको अनुहार देखिनु हुँदैन। त्यस अर्थमा अब सामान्य हिसाबले चाहिँ नि भद्रा छ, त्यसकारण रक्षाबन्धनको अर्थात् चाहिँ यज्ञोपवीत धारणको विषयमा व्यापक चाहिँ नि यो खोलाबाडी बगेको छ अहिले जम्मैतिर। आधिकारिक संस्थाले पनि एकदमै विवादास्पद चाहिँ प्रेस विज्ञप्ति प्रकाशित गरेको छ। एकपटक होइन, दोस्रो पटक पनि यो कार्यक्रम रेकर्ड गरिरहँदाखेरि मैले एउटा प्रेस विज्ञप्ति 2 दिन अगाडि हेरेँ र आजको बिहानीमा पनि अर्को विज्ञप्ति देखेँ। दुवै विज्ञप्तिमा चाहिँ नि विवादित अवस्था भएको छ। त्यसलाई समाधान निरूपणको उपाय त्यहाँ देखाइएको छैन। यो आधिकारिक संस्थाको नाम मैले भनिराख्नु परेन। अब तीन किसिमको भद्रामा स्वर्गको भद्रा अथवा पातालको भद्रा जहाँ जेसुकै होस् हामीलाई परवाह हुँदैन। र भाद्र 3 गते जनैपूर्णिमामा परेको भद्रा पातालको भद्रा हो। पातालको भद्राले पाताल लोकलाई केही असर गर्ला। हामी पाताल लोकमा छैनौँ, हामी पृथ्वी तलमा छौँ। त्यसकारण चाहिँ नि भद्रा बार्नुपर्ने अवस्था छैन। जुन राशिमा चन्द्रमा बसेको छ 3 गते 1:30 बजेसम्म अथवा जुन नेगेटिभ अथवा विविध टीका टिप्पणीहरू गरियो त्यो राशिको भद्रा चाहिँ नि पातालमा हुन्छ। यसकारण विवाद गरिरहनु पर्ने विषय छैन र निर्धक्क यो उपाकर्म गर्नलाई अप्ठ्यारो छैन। यो वैदिक कर्म हो। र वास्तवमा चाहिँ नि अब जुन 1:30 बजेपछि गर्नु भन्ने हो हल्ला गरियो, 1:30 बजेपछि सम्भव यसकारण हुन्न कि चाहिँ नि हामीले स्नान बिहान गर्छौँ। सूर्योदय पछिको स्नान त्यति उत्तम स्नान होइन। यद्यपि अब बाध्यता होला केही समयसम्म नखाउन्जेल, तर पनि चाहिँ नि स्नान भनेको, नियमित स्नान भनेको सूर्योदयभन्दा पहिले गर्नुपर्दछ र सूर्योदय पछिको स्नानलाई पिचास स्नान भनेको छ। अब मानिसहरूले अहिले बेलुका पनि स्नान गर्छन् शरीर शुद्धिको लागि, दिउँसो पनि, जति बेला पनि होटलको कोठा पुग्दाखेरि बा होस्, आफ्नो होटललाई नै घर सम्झेर होस् वा के गर्दा होस्, पसिना आउन साथ होस् वा नआउन साथ होस्, खाएर होस् नखाएर होस्, स्नानको कुनै पनि चर्चा के अरे स्नानको कुनै पनि नियम बाध्यताहरू अहिले देखिएको छैन र मानिस एकदमै चाहिँ नि लौकिक भइरहेको अवस्था छ। झन् उपाकर्म जसलाई यज्ञोपवीत धारण गरेर विधिले स्नान गरिने समय त 1:30 बजेपछि त सम्भवै हुँदैन। यो बिहानै स्नान गर्नुपर्ने बेला हो र साथ करिब करिब अब तीन किसिमको स्नानमा सूर्योदय अघिको स्नानलाई अथवा 5 बजेभन्दा बिहानको अगाडिको स्नान देवस्नान हो, त्यति बेला देवताहरूले नुहाउँछन्। अब 5 बजेदेखि करिब करिब 6 बजे 6:30 बजेसम्मको स्नान चाहिँ नि मनुष्य स्नान हो, त्यति बेला मानिसहरूले स्नान गर्ने हो। र 7 बजिसकेपछि को स्नान अथवा घाम झुल्किएर माथि पुगिसकेपछिको स्नान चाहिँ त्यति बेला चाहिँ प्रेतहरूले नुहाउने समय हो। त्यसैले हामी चाहिँ नि कमसेकम हामी चाहिँ नि मानिसमा भएर रहनु पर्दाको बेलासम्म, यो मनुष्यलोकमा रहँदाखेरिसम्म मनुष्यले गर्ने कामहरू चाहिँ गर्न उत्तम हुन्छ। देवताले गर्ने काम गर्न अहिले सम्भव नभए पनि।
अब हामीले 1:30 बजे चाहिँ नि यज्ञोपवीत अथवा उपाकर्म गर्नु भन्ने जुन आदेश जारी भएको छ, यो अत्यन्त चाहिँ नि यो चाहिँ नि कस्तो कस्तो लागिरहेछ हामीलाई। अब हामीले त्यो भनिरहँदाखेरि एउटा विज्ञताको हिसाबले हामीले यो अभिव्यक्ति दियौँ, आधिकारिक संस्थाले नै जानोस् यो कर्म। र यति हो कि चाहिँ नि पातालको भद्राले पृथ्वी तलमा कुनै पनि शुभ कर्म गर्नलाई त्यसले चाहिँ नि रोक्दैन। र 3 गतेको यज्ञोपवीत धारण गर्ने दिन जुन चाहिँ नि पूर्णिमाको हो, श्रावण शुक्ल, त्यसको भद्रा भनेको पाताल हो, पातालको हो। र मैले यस विषयमा अलिकति स्पष्ट गराएँ। अब वास्तवमा यदि यस्तो अप्ठ्यारो असहज हुने हो भने पात्रोमा त्यही बमोजिम लेखिनु पर्थ्यो र यो चाहिँ नि श्रावणी कर्म चाहिँ नि श्रवण नक्षत्र युक्त भएको बेलामा गर्नु परेकोले यो श्रावणी कार्य भनिन्छ। र यो श्रावणी कार्य भए पनि महिनाको हिसाब यो गइसकेको छ र तिथिको हिसाबले चान्द्रमास अनुसार मात्रै यो पूर्णिमा हो र सूर्यगत हिसाबले चाहिँ यो भाद्र लागिसकेको अवस्था हो। श्रवण नक्षत्रयुक्त भएको हुनाले यसलाई श्रावणी भनिएको हो। र यदि यो दिन सम्भव थिएन अथवा कुनै अप्ठ्यारा विविध परिवेशहरू, सुतक पर्ला कसैलाई, जुठो पर्ला कसैलाई, अथवा केही विविध विविध कारणहरू त्यस्तो पर्न गयो भने पञ्चमीमा पनि उपाकर्म यज्ञोपवीत धारण गर्ने अथवा यो चाहिँ नि गर्ने कार्य चाहिँ नि ऋषि तर्पणी इत्यादि कार्य पञ्चमीमा पनि गरिन्छ, जो नागपञ्चमीको दिन श्रावण शुक्ल पनि हुन्छ। अथवा चाहिँ नि सबैभन्दा उत्तम चाहिँ नि भाद्र शुक्ल पूर्णिमामा पनि हुन्छ। यो अनन्त जात्रा अथवा यो चाहिँ अनन्त चतुर्दशी जसलाई भनिन्छ, जसको छुटमुट भयो, अनन्त चतुर्दशीको दिन जसलाई इन्द्र जात्रा भनिन्छ, त्यति बेला पनि अनन्त डोरो बाँधेर रक्षाबन्धन बाँधेर जसको जनै छुट्यो श्रावण शुक्ल पूर्णिमामा, उसले नयाँ जनै धारण गर्नको लागि त्यो समय पनि वैकल्पिक रूपमा उत्तम हुन्छ। र अब जनै कसरी के भन्ने कुराको चर्चा गरौँ अलिकति। वास्तवमा जनै चाहिँ नि अब यो पछि जनै चाहिँ नि सुनको भयो, तामाको भयो, कुशको भयो, विविध प्रकारको भयो। तर अहिले हामी अब अहिले कलियुगमा छौँ, त्यसकारण सुनको जनै वा कुनै त्यस्तो जनै धारण गर्न हामीलाई सहज छैन। त्यसैले हामीलाई सर्वसहज भनेको चाहिँ नि सुत भनेको धागो पनि त्यति विकल्प त होइन। यो चाहिँ सबैको लागि चाहिँ जनै भनेको कार्पास निर्मित भनिएको छ शास्त्रले र चाहिँ नि यो के अरे भन्दाखेरि कपासद्वारा निर्मित हो। र जातिगत हिसाबले अब जनैको निर्माणको प्रक्रिया, जनैको डोरा, जनैको ग्रन्थि फरक भए तापनि सर्वसुलभ सजिलो चाहिँ नि अहिले 96 सुता अनि 9 ग्रन्थि युक्त र चाहिँ नि त्यसमा चाहिँ नि यो चाहिँ नि कपासद्वारा निर्मित जनै चाहिँ नि वास्तविक सबैलाई सहज हुने हो। र यो सबै जातिलाई जसले चागाधारी भन्नुहुन्छ आफूले, जसले चाहिँ जनै यज्ञोपवीत धारण गर्नुहुन्छ। अब यो 96 सुता किन कसरी भयो भन्ने कुरा चाहिँ मानिसको आयु चाहिँ नि 100 वर्षको हो कलियुगको लागि। र चाहिँ नि व्रतबन्ध गर्दाखेरि केही वर्ष चाहिँ नि व्यतीत भइसकेको हुनाले लगभग चाहिँ नि 4-8 वर्ष यता नै व्रतबन्ध भइसक्ने र यज्ञोपवीत चाहिँ त्यसपछि मात्रै लाउने हुनाले यो 96ले के जनाउँछ भने बाँकी जीवन करिब 96 अथवा 90 वर्षलाई पूर्णता प्राप्ति भनेर त्यस अनुसारको 96 सुताले अनि त्यो चाहिँ नि नौ ग्रन्थीले नवद्वार हाम्रो शरीर नौ चाहिँ छिद्रहरू छन्। अब 9 छिद्र मध्येबाटै हाम्रो प्राण विसर्जन पनि 9 छिद्रबाटै एक छिद्रबाट हुने हो। त्यसमा पान, अपान, व्यान इत्यादि छन्, ऊर्ध्व अथवा अध इत्यादिका कुरा यो फरक विषय त्यसलाई छलफलमा पछि गरौँला। र यो चाहिँ नि पाँचको चाहिँ नि ग्रन्थीको कुरा चाहिँ के छ भन्दाखेरि यो चाहिँ नि पञ्चकर्म, पञ्च अमृत, पञ्चामृत, पञ्चकर्म र चाहिँ हामीले हरेक दिन चाहिँ नि देव पूजा, पितृ पूजा, स्वाहा स्वधा अथवा अतिथि सेवा अथवा दान कर्म धर्म अथवा चाहिँ नि अब विविध कर्महरू चाहिँ नि भूतयज्ञ भन्छ यसलाई चाहिँ नि। अब यो चाहिँ नि अन्य अन्य चाहिँ नि प्राणीहरूलाई सदैव दिनदिनै चाहिँ नि त्यो चाहिँ नि अन्नदान, जलदान, वस्त्रदान अथवा के छ उनीहरूको आवश्यकता अनुसार त्यो गर्न नसकेको कर्म, त्यसको प्रायश्चित्तको लागि। अब यो चाहिँ नि अब यज्ञोपवीत धारण गर्दाखेरि वास्तवमा चाहिँ नि यो ब्रह्मतेज धारण, ब्रह्मतेज प्राप्ति हुन्छ। र यो चाहिँ नि जनैको आविष्कार भनौँ, जनैको उदय उत्पत्ति भनौँ, यो स्वयं चाहिँ सृष्टिकर्ता ब्रह्माजीको साथसाथमा यो चाहिँ नि उदय भएको हो र ब्रह्माजीले स्वयं चाहिँ नि यो चाहिँ नि सुनको जनै अथवा चाहिँ नि सुनको विकल्पमा कुशको जनै प्रयोग गर्नुभएको हो र यसले चाहिँ नि ब्रह्म तेज निर्माण गर्दछ र सृष्टि स्थिति प्रलयको साक्षी बस्न सक्छ। र यसले चाहिँ नि यो चाहिँ नि धारण गर्ने मन्त्र चाहिँ खास गरी यज्ञोपवीतं परमं पवित्रं प्रजापति यति सहजं पुरस्तात् आयुष्यमग्रं प्रतिमञ्च शुभ्रं यज्ञोपवीतं बलमस्तु तेज भनेर भनेको छ। यो जनै धारण गर्ने मन्त्र हो। अब जनै धारण गर्न चाहिँ त्यति सहज चाहिँ छैन। त्यसको ब्रह्म तेज प्राप्ति गर्नको लागि हिजो आज त जे पनि परिवेश देखिन्छ, जनै झिकेर स्नान गर्ने अनि पछि लाउने, जनै दिसा पिसाब गर्दाखेरि पनि कानमा नराख्ने अथवा जोसुकैले पनि जनै धारण गर्ने कुराहरू पनि देखिरहेको अवस्था छ। वर्षभरि चाहिँ नि शुद्धिकृत हुने, आफ्नो शरीरलाई शुद्धिकृत गर्ने चाहिँ नि उपाकर्म जसलाई भनिन्छ यो यज्ञोपवीत। यज्ञोपवीत र संस्कारयुक्त चाहिँ नि यो स्नान, विधिको स्नानबाट जनै धारण गर्दा पौरुषत्व प्राप्त हुन्छ। अब स्त्रीले पौरुषत्व यसमा चाहिँ नि यो ब्रह्म तेजबाट भनौँ, यसबाट चाहिँ जनैबाट नै लिइराख्नुपर्ने अवस्था छैन। किन भन्दाखेरि स्त्रीहरूको लागि चाहिँ नि यो चाहिँ नि तीजमा जब विशेष प्रकारले उहाँहरूले स्नान गर्नुहुन्छ रजोधर्म निवृत्तिको लागि र त्यसको प्रायश्चित्तको लागि, रजोधर्मबाट भएका विकार विकृति र त्यसका स्पर्श दोषदेखि लिएर अनेकानेक आफूमा भएको मल निवृत्ति हेतु शुद्धिकृत गराउनको लागि उहाँहरूले विशेष स्नान गर्नुहुन्छ। त्यो तीजको खास गरी चाहिँ नि यो चाहिँ नि स्नान चतुर्थी स्नान भनिन्छ, यसको विशेष स्नान हुन्छ र विशेष स्नान स्त्रीहरूको लागि हुन्छ। यो चाहिँ नि वर्षमा एकपल्ट 365 दतिवन धारण गरेर। र खास गरी चाहिँ नि अब पुरुषहरूको लागि चाहिँ नि अब वर्ग विशेष अनुसार आफ्नो के कस्तो छ, सबैले चाहिँ नि यो 6 जोडाको जनै अथवा कसैले 3 जोडाको जनै लाएको अवस्था हो। र चाहिँ नि यो ब्रह्मतेज प्राप्ति हुन्छ, क्षत्रिय बलवान हुन्छ, ब्राह्मण चाहिँ नि अथवा यसले ब्रह्मतेज प्राप्त गर्दछ र गायत्री उपासक, दीक्षा मन्त्र उपासक, सूर्य उपासक, वेदको उपासकले चाहे वेद चाहिँ नि अथर्ववेद होस्, शुक्ल यजुर्वेद होस्, ऋग्वेद होस् अथवा चाहिँ नि धनुर्वेद होस्, जे भए तापनि सबै जातिको लागि यो चाहिँ नि प्राप्त भएको वैदिक कर्म, वैदिक स्नानबाट लिइने चाहिँ नि यो चाहिँ नि जनै चाहिँ शुद्धिकृत संस्कारयुक्त गरिनुपर्दछ र यो ब्राह्मणबाट, पुरोहितबाट अथवा आफ्नो वर्गका उच्च श्रेणी जो हुनुहुन्छ, ज्वाइँ हुनुहोला, भान्जा हुनुहोला अथवा गुरु पुरोहित, उहाँहरूको हातबाट गरिनु लिनुपर्ने हुन्छ। र यो जहिले पनि यसलाई शुद्धतामा राख्नुपर्ने हुन्छ। र यो चाहिँ नि के त भन्दाखेरि अब रजोवती स्त्री स्पर्श भएमा स्नान गरेर अर्को जनै फेर्नुपर्ने, क्रियाकर्म गरिसकेपछि जनै शुद्धि गरेर अर्को फेर्नुपर्ने अथवा त्यस्तो केही परेन भने पनि हरेक 4 महिनामा जनै फेर्नुपर्ने अवस्था हुन्छ। र चुडियो ओर्यो भने त बोल्नु पनि हुँदैन, यसले चाहिँ नि ब्रह्म तेज सखा पारिदिन्छ। र खास गरी चाहिँ नि यो ऐन परिवर्तनमा पनि जनै फेर्नुपर्ने हुन्छ भने हरेक पितृ कार्यको लागि अथवा देव कार्यको लागि अथवा जन्मोत्सव कार्यको लागि चाहिँ नि वर्षवृद्धिदेखि लिएर ग्रह शान्ति, पूजा पाठ इत्यादिमा जनै फेर्नु भनेको चाहिँ नि आफ्नो कपडा फेर्नु सरह नै हो। हामी हर पल हर पल हर क्षण कपडा बदल्न सक्दैनौँ र त्यो चाहिँ नि हर पल हर क्षण हामी शुद्ध पनि भइराख्न सकेको अवस्था हुँदैन र त्यो जनैले वास्तवमा शुद्ध गरिरहेको अवस्था हुन्छ। र वास्तवमा चाहिँ नि यो यज्ञोपवीत धारण नगर्ने व्यक्ति जो प्रयोग गरिरह्यो उसले छोड्यो गर्न त्यसको ब्रह्मतेज प्राप्त हुँदैन र उसले बोलेका कुरा आँटेका कामहरू पनि शुद्धिकृत हुँदैनन् र उसले चाहिँ नि लागू गर्न खोजेका कुनै चाहिँ नि कर्महरू पनि शुद्ध हुँदैनन्, योजना परियोजना कुनै पनि फलिफाप हुँदैन। त्यसमा चाहिँ नि अब त्यो हरेक वर्गले हरेक व्यक्तिले यसलाई बुझ्नुपर्ने कुरा छ। र वर्षभरि चाहिँ नि गर्न नसकेको भूत यज्ञ अनि पिशाच यज्ञ अथवा चाहिँ नि दान यज्ञ, धर्म यज्ञ, पितृ ऋण, देव ऋण, ऋषि ऋण त्यो तमाम गर्न नसकेको कर्म अनि यो चाहिँ नि जनै मन्त्रिँदाखेरि गरिने विशेष स्नानबाट प्राप्ति हुन्छ।
हामी नित्य बद्रीनाथ पुग्न सकेका हुँदैनौँ, केदारनाथ पुग्न सकेका हुँदैनौँ, गङ्गोत्री स्नान गर्न सकेका हुँदैनौँ, वाराणसीको नाम पनि लिन सकेका हुँदैनौँ, गोसाईकुण्ड, रुरु क्षेत्र, मुक्ति क्षेत्र, बाराह क्षेत्र, त्यस्तै गरिकन देवघाट धाम इत्यादि र चाहिँ नि गण्डकी, कोशी, कर्णालीका शिरभाग, कैलाश मानसरोवरदेखि लिएर पशुपति, आर्यावर्त, विष्णुमती, शिवपुरी क्षेत्र, यस्ता यस्ता तत्त क्षेत्रहरूमा पुग्न सकिरहेका हुँदैनौँ। यति मात्रै होइन, सातै द्वीपको भ्रमण गर्न सकिरहेका हुँदैनौँ, सातै समुद्र पुग्न सकिरहेका हुँदैनौँ। ती सबैको चाहिँ के त भन्दाखेरि नाम लिनुपर्ने हुन्छ जब हामी स्नान गर्छौँ। यो रक्षाबन्धन गर्नु पूर्व, यज्ञोपवीत संस्कार गर्नु पूर्व स्नान विधिले जो गर्दाखेरि विशेष स्नान गर्न नै व्यक्तिलाई कमसेकम पनि 2 घन्टाभन्दा बढी समय लाग्दछ। र रक्षाबन्धन अथवा यज्ञोपवीतको दिन यज्ञोपवीत संस्कार गर्नको लागि रुद्राभिषेक पाठ गर्नुपर्ने हुन्छ, वेद पाठ गर्नुपर्ने हुन्छ, शब्द राम्रो उच्चारण गरेर गर्नुपर्ने हुन्छ र त्यसलाई जल स्नान गराउनु पर्ने हुन्छ, जनैलाई मन्त्रणा गर्नुपर्ने हुन्छ, अभिमन्त्रणा गर्नुपर्ने हुन्छ, जौ, तिल, कुश इत्यादि र यो ब्रह्म तेज भएका ब्राह्मण वाक्यबाट यसलाई चाहिँ शुद्धिकृत गराउनु पर्ने हुन्छ। कतै कुल्चिएको हुन्छ त्यो धागो, त्यो निर्माण गर्दाखेरि कतै कतै चाहिँ नि आफूले भनेको व्यक्तिहरूबाट त्यो निर्मित भएको हुँदैन, सधुवाबाटै निर्माण हुनुपर्दछ, विधवाबाट निर्मित भएको पनि हुनसक्छ। त्यसको लागि पनि शुद्धिकृत गर्नुपर्ने हुन्छ। त्यो ब्रह्म तेज त्यसमा प्राप्त गर्नको लागि त्यसको शिखा ठिक छ कि छैन, ब्रह्म त्यसमा चाहिँ नि जनै ठिक छ छैन त्यो हेरेर आफ्नो आकारमा, फेरि आकारमा पनि आफू कुन लम्बाइको व्यक्ति छ, आफ्नो कम्मर स्थलभन्दा तल नजाने गरी अथवा कम्मर स्थलभन्दा धेरै छोटो नहुने गरी यसरी लाउनु पर्ने हुन्छ। र हरेक देव कार्यमा जनै सभ्यबाट गर्नुपर्ने हुन्छ र हरेक चाहिँ नि पितृ कार्यमा जनै अपसभ्यबाट चाहिँ नि गर्नुपर्ने हुन्छ, तर्पण आदि गर्नुपर्ने हुन्छ। र वास्तवमा चाहिँ नि देव ऋण, ऋषि ऋण जो चाहिँ हामीले यो चाहिँ नि पितृ ऋण चुक्ता गर्न सकेका हुँदैनौँ। जन्मदैखेरि 3 ऋण लिएर व्यक्ति पृथ्वीमा आएको हुन्छ आमाको गर्भबाट, त्यो तिनै ऋण चुक्ता गर्ने एकमात्र अचुक औषधि भनेको चाहिँ यज्ञोपवीत संस्कार हो। यज्ञोपवीत संस्कार गर्नु पूर्व चाहिँ नि स्नान विविध चाहिँ नि नदी, तीर्थ, त्यति मात्रै होइन, वेद, उपनिषद, पुराणको श्रवण गर्नुपर्ने हुन्छ। 18 पुराणको नाम लिनुपर्ने हुन्छ, 18 उपपुराणको नाम लिनुपर्ने हुन्छ, चारै वेदको, चारै उपवेदको, महाभारत लगायत पञ्चम वेदको अनि अनेकानेक तीर्थहरू ब्रह्माण्डमा हामी घुम्न सकिरहेका हुँदैनौँ। 3.5 करोड तीर्थहरू छन्, धामहरू छन् यो ब्रह्माण्डमा, कति छन् कति छन्। वायुमण्डलका तमाम चाहिँ नि यो स्थावरमा रहेका तमाम प्राणीहरूलाई चाहिँ के त भन्दाखेरि जलदान गर्नुपर्ने हुन्छ। अरू दिन गर्न हामीले चाहिँ नि भूतयज्ञ गर्न सकिरहेका हुँदैनौँ भने त्यो स्नान गर्ने बेलामा हरेकलाई सम्झिनु पर्ने हुन्छ। भूत, प्रेत, पिशाच, मरुदगण, यक्ष, किन्नर, अप्सरा, देवलोकका तमाम देवताहरू अनि पितृलोकका तमाम त्यो गरिकन आफ्ना पितृहरू, दिवंगत पितृहरू, मरेका पितृहरू सबै र आफ्नो सगोत्रीजन, आफ्ना 3 पुस्ता, आफ्ना चाहिँ नि गोत्र प्रवर सबैलाई सम्झिनु पर्ने हुन्छ र महासङ्कल्प गर्नुपर्ने हुन्छ। यो महासङ्कल्प चाहिँ नि के त भन्दाखेरि यसरी गरेर चाहिँ नि यज्ञोपवीत संस्कार गरेर जनै धारण गर्यो भने 3 किसिमका पापहरू चाहिँ नि धोइ पखाली गर्न चाहिँ सक्दछ व्यक्तिले। हरेक दिन हरेक व्यक्तिलाई 3 किसिमको पाप बोकिरहेको हुन्छ, आदिदैविक, आदि भौतिक, आध्यात्मिक, 3 प्रकारका पापको प्रायश्चित्त गर्ने दिन जनैपूर्णिमा नै हो। अब जनै पूर्णिमामा गएर देवतामा गएर स्नान, देव अर्थात् चाहिँ नि देव क्षेत्रमा गएर स्नान गर्न पनि सकिन्छ, घरैमा पनि सकिन्छ। गङ्गा गायत्रीको नाम लिनुपर्छ, गङ्गोत्री यमुनोत्रीको नाम लिनुपर्ने हुन्छ। अयोध्या, मथुरा, माया, काशी, काञ्ची, अवन्तिका, पुरी, द्वारावती, सप्तैता, मोक्षदा एका जस्तो भनेको छ। गङ्गोत्री, गोदावरी, देवघाट तीर्थ क्षेत्र, मुक्ति क्षेत्र, गोकर्ण क्षेत्र, बागमती, शिवपुरी तमाम चाहिँ नि यो तीर्थ स्वरूप गाईको स्मरण गर्नुपर्ने हुन्छ। गो सेवा गरेको फल पनि त्यहाँ प्राप्त गर्ने हुन्छ। र कलियुगमा मान्छे कुकर्मी हुन्छ, चोर हुन्छ, फटा हुन्छ, छली हुन्छ, उपद्रव हुन्छ, ढाँट छ, छल छ, अनेक कुकर्महरू गरेको हुन्छ, उसको प्रायश्चित्त हुने चाहिँ त्यही जनै उपाकर्मबाटै हो। ए वर्षभरि उसले गोहत्या गरेको रहेछ भने पनि, मानिसको हत्या गरेको रहेछ भने पनि, बलात्कार गरेको रहेछ भने, चोरी, हिंसा, उपद्रव, काट मार, छली इत्यादि गरेको रहेछ, द्वेष गरेको रहेछ, पुराणप्रति, अग्रजप्रति, आफन्तप्रति, प्रति पितृप्रति, देवताप्रति, पुराण अथवा सत्सङ्गप्रति अपहेलना गरेको रहेछ, आफ्ना आफ्ना परिवारप्रति, स्वजनप्रति द्वेष गरेको रहेछ, भाइबन्धुप्रति वैर गरेको रहेछ भने पनि, वेदप्रति निष्ठाप्रति त्यस्तो गर्न सकेको रहेनछ, सधैँ सत्सङ्ग गर्न सकेको रहेनछ भने पनि यसको तमाम निवारणको चाहिँ नि वैदिक चाहिँ नि एउटा यो चाहिँ नि सूत्रले के बताएको छ वेदले भन्दाखेरि त्यो दिन जो चाहिँ नि जनै पूर्णिमाको दिन विशेष रूपमा उसले स्नान गरेर तमाम ब्रह्माण्ड, सातै द्वीप, तल अतल, रसातल, पाताल, देवलोक, इन्द्रलोक, यमलोक, पितृलोक, अप्सरालोक साराको सारा नाम स्मरण गरेर, अथवा सक्दैन भनेदेखि सक्नु पर्यो नि, सक्न किन नसक्ने, अरू सबै गर्न सकिन्छ, घर बनाउन सकिन्छ, ठेकेदारी गर्न सकिन्छ, सुशासन भनेर जनता चाहिँ गला रेट्न सकिन्छ, सबै काम गर्न सकिन्छ, भाषण गर्न सकिन्छ, अनि ठुल्ठुला गाडी, ठुल्ठुला चाहिँ नि के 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 गर्न सकिन्छ, चाहिने नचाहिने कर्महरू गर्न हामी अगाडि बढ्न सक्छौँ भनिसकेपछि 1 घन्टा 2 घन्टा आफ्नो शरीरको लागि शुद्धताको लागि गर्न नसक्ने भन्ने हुँदैन। त्यो एउटा ठुलो त्याग हो, तप हो। जनै धारण गर्नु भनेको ब्रह्म तेज प्राप्त गर्नु हो। र हिजो आजको परिवेश हामी सबैलाई थाहा छ, नयाँ नयाँ पुस्तामा जनै देखिएको छैन, न नयाँ पुरानो पुस्तामा पनि जनै देखिएको छैन। र जनै जसले लाउनै पर्दैन, जसलाई चाहिँ झन् अप्ठ्यारो महसुस हुन्छ, उनीहरूलाई चाहिँ जनै लाउनलाई हतारो छ। अब चाहिँ यस्तो हतारो भइरहेको अवस्थामा एक व्यक्तिले गरे भने अर्को समूहले आक्रमण गरिरहेको अवस्था छ र यसको दुरुपयोग पनि भएको अहिले अवस्था छ। र वास्तवमा चाहिँ नि जनैको यो चाहिँ नि के त भन्दाखेरि आशीर्वाद छ। शतम सम्वत सरेत जीवेद भनेर, शतम सम्वत सरम जीवेद भनेको छ। जसले शुद्धताको हिसाबले जनै धारण गर्छ उसको आयु पूर्ण आयु हुन्छ, 100 वर्षको आयु हुन्छ, त्योभन्दा बेसी हुन्छ, स्वस्थ हुन्छ, निरोगी हुन्छ। उस जनै खटिरोदेखि लिएर सारा चाहिँ नि यो चाहिँ नि अनावश्यक रोग उपद्रवमा पर्नु पर्दैन, दुर्घटनामा पर्नु पर्दैन, ईर्ष्या वैमनस्यता हुनु पर्दैन, छल कपट चोरी हिंसा उपद्रव लुट बलात्कारी छल सारा कुकर्म गरेको रहेछ भने पनि उसले चाहिँ नि जनै धारण गर्दछ र नित्य गर्दछ भने त्यसलाई प्रायश्चित्त स्वरूप भनेको छ। यो यज्ञोपवीतको यस्तो महत्त्व छ। र यो चाहिँ नि नवीकरण पनि हो, शुद्धिकरण पनि हो, आफ्नो चाहिँ नि शरीरको शुद्धि पनि हो। अब सधैँ चाहिँ नि यो खगोल भूगोल ब्रह्माण्डका विषयमा अब हामीले चाहिँ नि यो देवता कहाँ छन्, यो चाहिँ पितृहरू कहाँ छन् भन्ने खोज खबर गर्न नसके पनि हामीले चाहिँ तमाम सूचनाहरू चाहिँ प्राप्त हामीले गर्न चाहिँ चाहन्छौँ ब्रह्माण्डभरिका। तर ब्रह्माण्ड यो कसरी सिर्जना भयो, यसले कसरी रक्षा गरेको छ, यो शिवलोक के हो, देवलोक के हो, हाम्रा पशुपति के हुन्, हाम्रो गोसाइकुण्ड के हो भन्ने, बाराह क्षेत्र के हो भन्ने, हाम्रा तमाम तीर्थहरू के हो, धामहरू के हो र विश्वभरिमा के कस्तो छ भन्ने कुराको खोजी गर्न चाहिँ हामीलाई पटक्कै फुर्सद छैन। र त्यो चाहिँ नि त्यो त्यस्तो दिन हो, बिहानी दिन यो स्नान गर्नुपर्ने दिन। जब 1:30 बजे जनै लाउनु भनिसके स्नान कति बेला गर्ने, कसले गर्ने, कसरी सम्भव छ, त्यो सम्भव छ। र यो चाहिँ नि तिल मिश्रित गरेर गो सरसौँ सहित अब सकिन्छ त्यो दिन साबुन धारण नगर्ने, किन साबुनमा बोसो हुन्छ, यो चाहिँ नि मृत व्यक्तिहरूको अथवा चाहिँ नि पशु पंक्षी इत्यादिको चाहिँ नि बोसोले बन्छ साबुन। यसका प्रक्रिया अनेकानेक छन्, हामी सबैलाई थाहा नहुन पनि सक्छ। वास्तवमा चाहिँ नि यो यसरी चाहिँ नि यो शुद्धिकृत भएर चाहिँ नि त्यो जनै धारण गरियो भने वास्तवमै चाहिँ नि उसले शक्ति, तेज, बल, निरोगिता, आयु वृद्धि, खोजेको पुष्टि, रस पुष्टि, जीवनमा अनेकानेक रोग व्याधिको हरण, अनि चाहिँ नि खाएको पच्ने, अनि आफ्नो स्वास्थ्यलाई सौन्दर्यता, हामी मेकअप चाहिँ गर्छौँ, फेसियल चाहिँ बेसरी गर्छौँ, अनि इन्टरनल फेसियल हामीले गर्न जानेका छैनौँ। हामीले आन्तरिक भित्र के कस्तो छ भन्ने कुरा हामीले बुझेका छैनौँ र हामी चाहिँ सानोतिनो कुरामा विज्ञान खोज्छौँ र अनि डाक्टरीको पछि पछि त लाग्नु राम्रै हो, तर स्वस्थताको लागि हामीले हाम्रो वेदले के बतायो, हाम्रो पर्यावरण कसरी रक्षित हुनुपर्छ, हाम्रो वायुमण्डलले कसरी हामीले सुरक्षित हुन्छ, हाम्रो तुलसीले, हाम्रो जनैले, हाम्रो गाईले, हाम्रो गोठले, हाम्रो हाम्रो कुशले, हाम्रो जौले, हाम्रो तिलले, हाम्रो चाहिँ नि गणेशले, हाम्रो हनुमानले, हाम्रो तीर्थले, हाम्रो धर्मले के गरेको छ के गरेको छैन भन्ने कुराको खोज सोच हामीलाई अहिले पटक्कै भइरहेको अवस्था छैन र हामीले यो चिच्याउनु परेको हो। वास्तवमा चाहिँ नि अब यो चाहिँ नि तमाम देवता, देव, पितृ, इच्छा, गन्धर्व तमामलाई सम्झिएर चाहिँ नि यो चाहिँ नि ऋषि तर्पणी गर्नुपर्ने हुन्छ। कश्यप अत्रि भरद्वाज विश्वामित्रोथ गौतम। यो कश्यप, अत्रि, भरद्वाज, विश्वामित्र, जमदग्नि, वशिष्ठ यी चाहिँ नि के त भन्दाखेरि यी सप्तर्षिहरू हुन्। यिनी सप्तर्षिहरूको नाममा त्यहाँ चाहिँ स्थापना गर्नुपर्ने हुन्छ। कुशको नै भए पनि त्यहाँ सप्तर्षिहरू स्थापना गर्नुपर्ने हुन्छ। त्यसका बिचमा अरुन्धती माताको कुशकै भए पनि बनाएर स्थापना गर्नुपर्ने हुन्छ। सबैलाई चाहिँ जनै अर्पण गर्नुपर्ने हुन्छ। पहिले जनै आफूले लाउनु पूर्व गुरुलाई दिनुपर्ने हुन्छ, गणेशलाई दिनुपर्ने हुन्छ। आफूले जे लगायो त्यही। अनि चाहिँ नि गुरुलाई दिँदाखेरि चाहिँ नि पुरोहितलाई दिँदाखेरि चाहिँ नि असनमा किनेको एक सुकाको जनै अनि आफूले लाउँदाखेरि चाहिँ नि 20 रुपियाँको जनै यसरी लाउनु हुँदैन। आफूले जे लगायो त्यही दिनुपर्ने हुन्छ। जनै पनि थरी थरीका हुन्छन्। हिजो आज त चाइनाबाट अथवा आयात भएका जनैहरू पनि देखिन्छन्। वास्तवमा जनै चाहिँ नि निर्माणदेखि नै चाहिँ नि यसको विधि पुग्नुपर्ने हुन्छ। यदि निर्माण त हाम्रो हातमा छैन, हाम्रो आँखाले देख्दैन भनिसकेपछि त्यो विश्वासयुक्त भइसकेपछि बजारबाट हामीले बा गुरुबाट, पुरोहितबाट, सज्जनबाट, कोही चाहिँ नि साधना साधकबाट लिइसकेपछि हाम्रो विश्वास त्यहाँ रह्यो। विश्वास नै धर्म हो। र चाहिँ नि यो लिइसकेपछि हामीले चाहिँ नि यसलाई परिष्कृत गर्नुपर्ने हुन्छ। यसलाई सहस्रशीर्षः पुरुषः सहस्राक्ष सहस्रपात भन्ने वैदिक मन्त्रले हरि ओम गणानां त्वा गणपति हवामहे भन्ने वैदिक मन्त्रले संस्कार गर्नुपर्ने हुन्छ। तिल नभई हुँदैन, जौ नभइकन हुँदैन, सुपारी नभइकन हुँदैन र संस्कार नगरिकन हुँदैन, कुश नभइकन हुँदैन। ब्राह्मण साक्षी राख्नुपर्ने हुन्छ र अष्टचिरञ्जीवी पूजा गर्ने पनि हुन्छ। व्यास, बलि, हनुमान, कृपाचार्य सहित अष्टचिरञ्जीवीको त्यहाँ पूजा गर्नुपर्ने हुन्छ। त्यसमा रुद्राभिषेक गर्नुपर्ने हुन्छ। रुद्राभिषेकको जलले त्यो जनालाई स्पर्श गर्ने, शान्ति गर्नुपर्ने हुन्छ। र खास गरी चाहिँ त्यहाँ रक्षा सूत्रको कुरा आउँछ। अनि येन बद्धो बलि राजा दानवेन्द्रो महाबल तेन मन्त्रेण बध्नामि रक्षेमा चल मा चल भनेर रक्षा सूत्र दाहिने हातमा धारण गर्नुपर्ने हुन्छ। अब यो जनै त लगाइयो, जनै लगाइसकेपछि फेरि चाहिँ नि यज्ञोपवीतं परमं पवित्रं प्रजापति यत सहजं पुरस्तात् आयुष्यमग्रं प्रतिमञ्च शुभ्रं यज्ञोपवीतं बलमस्तु तेज भन्ने यस्तो चाहिँ नि ब्रह्म मन्त्र हुन्छ। अभिमन्त्रणा गरिसकेपछि गणेशलाई, सप्तऋषिलाई, अष्टचिरञ्जीवीलाई गणेश छुट्याइसकेपछि देव पाञ्चायनलाई जनै छुट्याइसकेपछि अनि आफूले लाउने हो कि गुरु पुरोहितबाट लाउने हो कि आफ्ना ज्वाइँ भान्जा भान्जीबाट लाउने हो कि आफैले लाउने हो कि, यो लाउँदाखेरि पनि भन्ने मन्त्र हो यो। अब फाल्ने कुरा छ फेरि, जनै पुरानो त फाल्नु पर्यो, नराखिकन माने राख्नु त भएन। पुरानो लाइसकेपछि, नयाँ लाइसकेपछि पुरानो फाल्ने पनि विशेष मन्त्र छ। यो मन्त्र पनि मैले यहाँहरूमा प्रस्तुत गर्छु। र यो मन्त्र के छ भने एतावत् दिन पर्यन्तं ब्रह्मत्वं धारितं मया जीर्णत्वात् त्वत् परित्यागो गच्छ सूत्र यथासुखम भनेको छ। यसको अर्थ चाहिँ के हो भने ब्रह्म तेज प्राप्तिको लागि मैले जो चाहिँ नि धारण गरेँ अहिलेसम्म, यतिका दिनसम्म मैले धारण गरेँ र मैले अब यो पुरानो भएको हुनाले र यस्तै ऋषि तर्पणीको विशेष समय परेको हुनाले यसलाई चाहिँ नि हे चाहिँ नि सूत्र यथा सुख होस्, तिमी आफ्नो ठाउँमा जाऊ र चाहिँ नि मैले यो जीर्ण भएको कारणले गर्दा यसलाई मैले त्याग गर्दैछु भनेर यो मन्त्रसहित वैदिक मन्त्र हो यो। यो त्याग गर्दाखेरि पनि मन्त्र पढ्नुपर्ने हुन्छ। यसलाई म फेरि पढेर एकचोटि सुनाउँछु। एतावत् दिन पर्यन्तं ब्रह्मत्वं धारितं मया जीर्णत्वात्वत् परित्यागो गच्छ सूत्र यथा सुखम भनेर चाहिँ नि यसरी यसलाई छोड्नुपर्ने हुन्छ। छोड्दाखेरि पनि नचोडालिकन छोड्ने हुँदैन, जहाँ पायो त्यहीँ छोड्ने हुँदैन, खराब ठाउँमा छोड्नु हुँदैन। यसलाई उद्यानमा, बगैँचामा अथवा आफ्नो के छ स्थानमा अथवा तुलसी मोठ होला, तुलसी वृक्ष होला अथवा यस्तो सफा ठाउँ मलमा लगेर हाल्ने होइन। विसर्जन गर्दाखेरि पनि चाहिँ अलिकति विचार गर्नुपर्ने हुन्छ। र अब रक्षाबन्धन, रक्षा धागो चाहिँ के हो भने रक्षा कवच हो। त्यो कस्तो भने त्यसलाई अभिमन्त्रणा गरिएको हुन्छ। त्यहाँ चाहिँ नि अघि तमाम विधिहरू त्यो सँगसँगै भएको हुन्छ र त्यहाँ पूजा गरिएको हुन्छ विशेष। र यो चाहिँ नि यो चाहिँ नि रक्षा सूत्र, हिजो आज त के के नाम आयो यो थाहा छैन त्यति, कहाँबाट आयो, आयात भयो, के भयो। तर यो चाहिँ नि वैदिक वैदिक चाहिँ नि यो गुरु बृहस्पतिद्वारा देवताहरूले लाएको र खास गरी इन्द्राणी बृहस्पतिले तयार गरेको मन्त्रणा गरिएको धागो इन्द्राक्षीबाट अथवा इन्द्राणीबाट इन्द्र महाराजले त्यो धारण गरिसकेपछि अनि चाहिँ नि उनको त्यो ब्रह्मतेज बल प्राप्त गरेर असुरमाथिको विजय प्राप्त गर्न सकेको परिप्रेक्ष्यलाई नै स्मरण गर्दै रक्षासूत्र आफूले पहिरौने हो। र यो पनि जुन बेला त्यति बेला फाल्नु मिल्दैन। यदि चाहिँ अब सहज छ भने त आफ्नो कुरा हो, सहजमा यो गाईको पुच्छरमा यो बाँध्नु पर्ने हुन्छ। जब आउँछ के अरे चाहिँ नि यो गाई के अरे यो गाई तिहार, त्यति बेलासम्म अब राख्न सकिँदैन भने त्यसलाई चाहिँ यथाविधिले चोखो स्थानमा विसर्जन गर्नुपर्ने हुन्छ। र अब डोरा कतिपटक लाउने, कुन हातमा लाउने, यसका पनि सबै कुरा चाहिँ नि यो पद्धतिमा बताइएको हुन्छ र सबै पद्धति मान्छेले परिपालन गरेको अवस्था चाहिँ देखिँदैन। अब वास्तवमा चाहिँ नि यो रक्षासूत्रको कुरा, रक्षासूत्र रक्षा कवच हो। त्यो हामीलाई केले कवच केले गर्छ? न हामीलाई चाहिँ नि गार्ड छ, न सुरक्षा गार्ड छ। हामी कुनै त्यस्तो ठुलो पदमा नि पुगेका छैनौँ। अब डेनमार्ककी प्रधानमन्त्री त साइकलमा चाहिँ नि आउजाउ गर्छन्, एउटा पनि सुरक्षा गार्ड चाहिएको छैन। हामी 50-100 जना सुरक्षा गार्ड लिएर हामी हाम्रो सुरक्षित हुने अवस्था पनि छैन। हामी चाहिँ नि गेट गेटमा चाहिँ नि सुरक्षाकर्मी राख्न पनि सक्दैनौँ, पाल्न पनि सक्दैनौँ। हाम्रो सुरक्षा केले गर्छ? रक्षा कवचले गर्छ। हाम्रो सुरक्षा केले गर्छ? हाम्रो सुरक्षा जनैले गर्छ। हाम्रो सुरक्षा केले गर्छ? एउटा सामान्य ओमकारको चाहिँ नि एउटा घरमाथि राखिएको एउटा झन्डाले गर्छ, एउटा ओमको तत्त्वले गर्छ, स्वस्तिक चिन्हले गर्छ, जनै अनि तिलले गर्छ, कुशले गर्छ, जौले गर्छ, अक्षताले गर्छ, गुरुले गर्छ, साधकले गर्छ, भक्तले गर्छ, भक्तिले गर्छ, साधनाले गर्छ। हाम्रो रक्षा हुने कुकुर पालेर पनि हाम्रो रक्षा हुँदैन, ठुल्ठुला सिसी क्यामेरा राखेर पनि हाम्रो रक्षा भएको अवस्था छैन। के गर्नुहुन्छ? सिसी क्यामेराले आफै देख्दैन, अरूले देखाउँदा पनि देखिरहेको अवस्था हुँदैन। चोरीमा न घट्या छ सिसी क्यामेरा राखेर, न अपराधमा घट्या छ सिसी क्यामेरा। हो यस्तो भयो भन्ने कुरा घटनाको विवरण प्रस्तुत गर्नको लागि र तमाम चाहिँ नि यो चाहिँ नि पत्र पत्रिकाहरूको लागि विवरण मसला मात्रै भएको छ। के भएको छ? हाम्रो सुशासन नाम मात्रै भएको छ। जे अनलाइन अथवा चाहिँ नि यो पेपरलेस जे भए तापनि हामीले चाहिँ देखेको सुशासन त यस्तै नै हो। र हाम्रो सुरक्षा वास्तवमा तुलसीको मोठले गर्दछ, हाम्रो सुरक्षा वास्तवमा गोठले गर्छ, गाईले गर्छ, कुशले गर्छ। तपाईँको घरमा कुश राख्नुहोस्, तपाईँको गणेशको मूर्ति राख्नुहोस्, तपाईँको स्वस्तिक चिन्ह राख्नुहोस्, हनुमानको मूर्ति राख्नुहोस् एउटा, त्यसले सुरक्षा दिन्छ। मित्रहरू, सुरक्षा केले दिन्छ? सुरक्षा आफै लिने अनुभूति गर्ने हो। व्यक्ति व्यक्ति पुलिस लगाएर, प्रहरी लगाएर सुरक्षित हुने अवस्था कमसेकम हुँदैन। तपाईँले बाहिर जानुभयो विदेशमा, विकसित सहरमा भने पुलिस कहीँ पनि देखिँदैन। यहाँ जस्तो लुकी लुकी चिट हान्नलाई अनि दुर्घटना गराउने अनि त्यहीँबाट पैसा भजाएर पैसा लिएर सङ्घीयता र गणतन्त्र पाल्ने सुशासन त्यस्तो हुँदैन विदेशमा। विकसित देशमा तपाईँले सबै काम सिस्टमले गरेको हुन्छ र चाहिँ नि त्यहाँ चाहिँ नि कुनै पनि कुकुर पालेको अथवा कुनै पनि ठुल्ठुला बडीगार्ड राखेको, कुनै पनि त्यस्ता चाहिँ नि ट्राफिक प्रहरीहरू राखेको, पुलिसहरू त्यस्तो सडकमा केही देखिँदैन। अब यहाँ चाहिँ नि अब हाम्रो फरक छ अलिकति। यो गरिब देशमा जति लोकतन्त्र आए पनि, जति जे आए पनि यहाँ चाहिँ नि यो खालि देखावटी भइरहेको अवस्था छ। अब मैले दर्शकवृन्द आजको कार्यक्रममा यहाँहरूमाझ अब यो अलिकति पद्धतिको कुरा गरेँ, रक्षासूत्रको कुरा गरेँ। अब क्वाटी खाने कुरा त सिकाउनै परेन, यो स्वास्थ्य तन्दुरुस्तीको एउटा माध्यम हो। खाने बनाउने, मार्केट चलायमान गर्ने, एउटा अर्थशास्त्रलाई बजार चलायमान गर्ने एउटा पद्धति पनि हो। बर्खायाममा रुजी भिजी मानिसले गरेका क्रियाकलाप यो चाहिँ नि घाँस डोको पत्कर त्यति बेला जुन बेला थियो, गोरक्षा रोपाइँ त्यति बेलाको कुरा थियो, यो क्वाटीको चलन। अब बजारमा अहिले क्वाटी पनि फेसन भइरहेको अवस्था छ। खैर ठिकै छ, खानु राम्रो कुरा हो र यहाँहरूको जीवन अत्यन्त सुमधुर रहोस्, क्वाटीले रक्षा गरोस्, रक्षासूत्रले रक्षा गरोस्। र यो चाहिँ नि यो स्नान बिहानको स्नान हो, यो स्नान यो उपाकर्म बिहानको कर्म हो। कसैले 1-2 घन्टा ढिलो चाँडो त्यो हुन सक्नु स्वाभाविक हो, तर खाना खानु अगाडि हो, मध्याह्नभन्दा अगाडि 12 बजेको अगाडिको कुरा हो। र अहिले हाम्रो औपचारिक संस्थाले 1:30 बजेपछि गर भनेर एकचोटि धागो बाँधेर 1 मिनटमा, 2 मिनटमा, 5 मिनटमा सकिने कुरा हो र त्यो सम्भव छ यदि। अनि पातालको भद्राले यहाँ पृथ्वी तलमा देख्दैन भन्ने कुरा उहाँहरूलाई पनि यो थाहा हुनुपर्ने कुरा हो। पातालको भद्रा छ, 3 गते पातालको भद्राले पृथ्वीको कामलाई केही पनि रोकावट हुँदैन, किनभने उसले देख्दैन। अब चाहिने काम हामीले खोजबिन गर्न सकिरहेका छैनौँ, अनावश्यक हो हल्ला बढी भइरहेछ। हस्, आजलाई आफ्नो विचारले यहाँहरूले कार्य गर्नुहोस्। यहाँहरूबाट छुट्टिने अनुमति मागेँ। कुन समय के गर्ने भन्ने नितान्त व्यक्तिगत कुरा हो। अब राष्ट्रिय स्तरमा मनाउनेले आफ्नो स्तरमा मनाउन्, तपाईँ हाम्रो घरभित्रको कुरा आफ्नो स्वैच्छिक कुरा हो। हस्, नमस्कार।